प्रधानमन्त्रीलाई भेट्न नपाएपछि बझाङमा भूकम्प पीडितको नाराबाजी, पीडितहरूले प्रधानमन्त्रीलाई आफ्ना समस्या राख्न नपाएको गुनासो। प्रधानमन्त्रीलाई मानव अधिकार आयोगको पत्र, रेगलको कैद मिनाहा कानून विपरीत भएको निष्कर्ष। 60 किलो सुन प्रकरणमा रुक्मिना सुब्बालाई 5 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश। हार्नेको मन दुख्छ, मन नदुखाई अगाडि बढ्न सहमति गर्नुहोस्, केपी ओलीको आग्रह। विपक्षी र मिडियाहरूले गलत टीका टिप्पणी गरेको उनको भनाई। पीडित परिवारले चाहेमा मात्रै कैद मिनाहा गर्न सकिने कानून बनाऊ, महामन्त्री शर्माको भनाई। शेरबहादुर दाई बुढो हुनुभयो, उहाँलाई पार्टी भित्रकै आपराधिक गिरोहले चलाएको छ, सुनिल शर्माको आरोप। बैशाखी टेकेर मात्रै चुनाव लड्न पर्ने अवस्थामा पुर्याएको उनको टिप्पणी। उल्टो भएको शिक्षा विधेयकलाई एक वर्ष लगाएर भए पनि सुल्टो बनाउनु पर्छ, गगन थापाको उद्घोष। संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गर्नुपर्ने। दशैंका लागि 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला हुने। राजा ज्ञानेन्द्रको कुन गतिविधिले लोकतन्त्र खतरामा पर्यो, राजेन्द्र लिङ्गदेनको प्रश्न। राज्यका तीनवटै अंगले संविधान बेचे, पूर्व न्यायाधिवक्ता श्रेष्ठको भनाई। संविधानको भविष्यमाथि आशंका व्यक्त। अन्यत्र उत्पादित तेल ल्याएर पुनः प्याकिङ गर्ने उद्योगलाई उत्पादन अनुमति, डिभिजन कार्यालयलाई पत्तो छैन। स्याङ्जाका सिनियर अहेब बिन्दु कोइराला विरुद्ध 10 लाख रुपैयाँको स्रोत नखुलेपछि भ्रष्टाचार मुद्दा दायर। मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइराखेको छ, संसद केसीको आरोप। अनलाइनमा 24 करोड बढेको सट्टेबाजी, झापाका पिन्टु कुमार पक्राउ। विद्यालय शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफल सकियो, शिक्षा मन्त्रीले 2 दिनपछि जवाफ दिने। स्थानीय तहका कर्मचारीको आन्दोलन लुम्बिनी प्रदेशमा पनि तात्दै, काभ्रेका किसानलाई भुक्तानी नदिने डीडीसी भन्छ, पैसा छैन घिउ लैजाऊ, सरकारवाला निकाय नबनेको भन्दै किसानको आपत्ति। बाह्रमा विभिन्न पार्टी परित्याग गरी करिब 2000 जना एकीकृत समाजवादीमा प्रवेश। कूटनीतिक सम्बन्ध कायम भएको 55 वर्षपछि रोमानियासँग श्रम समझदारी। इरानको जेलमा रहेकी महिला अधिकार कर्मी नर्गिसलाई नोबेल शान्ति पुरस्कार। नेपालबाट मनसुन बाहिरिन थाले, औपचारिक निर्णय भने आज हुने। र अन्त्यमा शरीरका लागि चमत्कारी कालो मरिच, कस्ता छन् फाइदा, जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्रीलाई भेट्न नपाएपछि बझाङमा भूकम्प पीडितको नाराबाजी, पीडितहरूले प्रधानमन्त्रीलाई भेटी आफ्ना समस्या राख्न नपाएको गुनासोको प्रसंगबाट। प्रधानमन्त्री प्रचण्डसँग कुरा राख्न आएका भूकम्प पीडितले सरकार विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई भेट्न नपाएको र आफ्ना पीडाको सुनवाई नभएको भन्दै जिल्ला प्रशासन कार्यालय बझाङको गेटमै नाराबाजी गरेका थिए। उनीहरूले बाहिर नारा लगाइरहँदा प्रधानमन्त्री प्रचण्ड जिल्ला प्रशासन कार्यालय भित्र थिए। प्रधानमन्त्री विरुद्ध बोलेको भन्दै प्रहरीले उनीहरूलाई केही बेर नियन्त्रणमा पनि लिएको थियो। बझाङका भूकम्प पीडितले प्रधानमन्त्रीलाई भेट्न नपाएको गुनासो गरेका छन्। पीडितहरूले प्रधानमन्त्री प्रचण्डलाई भेटी आफ्ना समस्या राख्न नपाएको गुनासो गरेका हुन्। उनीहरूले प्रधानमन्त्रीलाई भेट्न नदिएपछि भन्दै आक्रोश पोखेका हुन्। प्रधानमन्त्री प्रचण्ड बझाङ आउने खबर आएपछि सदरमुकाम पुगेका पीडितहरूले आफ्नो समस्या राख्न पाउने आशा राखेका थिए। एक घण्टाको बस यात्रा गरी चैनपुर पुगेका थलारा गाउँपालिका 9 सिरेटाका ज्ञानु दमैले भने, प्रधानमन्त्रीलाई केही समस्या सुनाउला भनेर बिहानै आएको हुँ, भेटेर कुरा राख्न त के देख्न पनि पाइएन। पहिले बाढी पहिरोको बेला आएका प्रधानमन्त्री हेलिकप्टरबाट हेरी जानुभयो, अहिलेका प्रधानमन्त्री भुइँमा त झर्नुभयो, गाडीबाटै हुइकेर प्रशासनभित्र छिर्नुभयो, हामी गेटमै रोकियौं उनले भनेका छन्। जय पृथ्वी नगरपालिका 10 का शम्भु ओखेडाले पनि प्रधानमन्त्रीलाई भेटेर कुरा राख्न नपाएको गुनासो गरेका छन्। ओखेडाले पनि आफ्नो घर नजिकै भएर हिँडे पनि एक शब्द नबोलेर जाँदा दुःख लागेको बताएका छन्। उनले भने, हाम्रो टोलका एकजना पीडितसँग मात्रै बोल्नुभयो, समस्या राख्ने मन थियो तर प्रधानमन्त्री हेर्दै नहेरी जानुभयो। जय पृथ्वी नगरपालिका 3 का वीरबहादुर ओलीले पनि प्रहरीले गेटमै थुन्दा प्रधानमन्त्रीसँग दुखेसो पोख्न नपाएको। बझाङको सदरमुकाम चैनपुर पुगेर भूकम्पबाट भएको क्षति अवलोकनपछि प्रचण्डले राहत पुनर्स्थापना तथा पुनर्निर्माणका लागि केही घोषणा गरेका छन्। क्षतिग्रस्त संरचना मर्मत पुनर्निर्माण गरिने, पुरै क्षति भएका घरलाई अस्थायी आवास बनाउन 50,000 दिने, 15-20 हजार राहत खर्च र सामग्री दिने र घाइतेको निशुल्क उपचारका साथै मृतक परिवारलाई 2 लाख सहयोग दिने उल्लेख गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले रिगल भनिने योगराज ढकालको कैद मिनाहा कानून विपरीत भएको निष्कर्ष निकालेको छ। आयोगका अध्यक्ष तप बहादुर मगरले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेर रिगलको कैद मिनाहा मुलुकी फौजदारी कार्यविधि संहिता र मानव अधिकारको मूल्य मान्यता विपरीत भएको बताएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4) को खण्ड घमा नियन्त्रणमा लिई ज्यान मारेको मुद्दा फिर्ता लिन नमिल्ने भन्ने स्पष्ट कानूनी व्यवस्था छ। यस विपरीत सरकारले संविधान दिवसको दिन नेपालगंजका चेतन मानन्धरको हत्यामा संलग्न रिगललाई माफी मिना दिएको देखिएको आयोगले बताएको छ। जिल्ला अदालत बाँकेले 11 वैशाख 2075 रहेको फैसलामा मानन्धरलाई घेरा हाली भाग्न उम्कन नदिई रिगलले खुडा प्रहार गरी हत्या गरेको उल्लेख छ। उच्च अदालत तुलसीपुर नेपालगंज इजलासले 28 माघ 2076 गरेको पुनरावेदन फैसलामा पनि रिगल समूहको क्रियाकलापको विरोध गरेकै कारण विरोधी सिद्ध्याउने पूर्व योजनाका साथ घटना घटाइएको र खुडा प्रहार गर्ने रिगल भएको मेसेज संलग्न कागजातबाट पुष्टि भएको भनी उल्लेख गरिएको छ। काठमाडौँ जिल्ला अदालतले 60 किलो सुन प्रकरणमा भन्सार एजेन्ट रुक्मिना सुब्बालाई 5 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। थुनचेक बहस सकिएपछि शुक्रबार जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले सुब्बालाई 5 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। सुन प्रकरणमा 26 जना थुनामा छन्। काठमाडौँ जिल्ला अदालतमा 60 किलो सुन तस्करी प्रकरणमा 19 जनालाई प्रतिवादी कायम गरेर मुद्दा दायर भएको छ। तीमध्ये 3 जना फरार रहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले उपत्यका विशेष प्रथम अधिवेशनमा सर्वसहमत नेतृत्व चयनका लागि आग्रह गरेका छन्। अघिका प्रदेश अधिवेशनलाई लिएर विपक्षीहरूले टीका टिप्पणी गर्ने अवसर पाएको भन्दै अध्यक्ष ओलीले सर्वसहमतिको प्रयासका लागि भनेका हुन्। हिजो शुक्रबार अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले प्रतिस्पर्धामा गएपछि एउटाको जित र अर्काको हार हुँदा हार्नेको मन दुख्ने बताएका छन्। मन नदुखाउनका लागि सर्वसहमत नेतृत्व चयनै उत्तम विकल्प रहेको उनको भनाइ छ। यहाँ प्रतिस्पर्धा जितेर पनि के के नै ठूलो कुरा पाइने होइन, फेरि सबैले जित्ने पनि होइन, एउटाले जित्छ अर्कोले हारेपछि मन पनि दुख्छ उनले भनेका छन्। सहमति गरौं भने मन दुख्दैन, मन नदुखाई अगाडि बढ्ने काम सबैभन्दा राम्रो हो नि त उनले भनेका छन्। यसमा विभिन्न प्रदेशमा सम्पन्न भएको अधिवेशनमा पनि सकभर सहमतिको प्रयास र कुरा मिलेन भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् भन्दै विपक्षी र मिडियाहरूले गलत टीका टिप्पणी गरेको पनि उनले भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री थापा सांसद विश्वप्रकाश शर्माले पीडित परिवारले चाहे मात्र कैद मिनाहा गर्न सकिने कानून बनाउनु पर्ने बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीसँग कुराकानी गर्दै उनले पीडित परिवारका सदस्यले चाहेमा मात्रै पीडकलाई कैद मिनाहा गर्न सकिने कानूनी व्यवस्था गर्नुपर्ने उनको भनाइरहेको छ। उनले पीडित परिवार दोषीलाई माफी दिन तयार भएमा राष्ट्रपति समक्ष पुगेर माफी दिन सकिने पनि बताएका छन्। तर परिवार पनि धम्की र लोभका कारण माफी दिन तयार देखिने सक्ने खतरा रहेको औंलाउँदै उनले नेपाली समाजमा यसो गर्न पनि सजिलो नहुने पनि बताएका छन्। महामन्त्री शर्माले नेपालगंजका रिगल डन भनिने योगराज ढकाललाई माफी दिने सरकारको निर्णयलाई अदालतले वैधता दिनु नहुने पनि बताएका छन्। उनले अदालतले सो निर्णयलाई वैधता दिएमा दण्डहीनता बढेर जाने उनको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सनिल शर्माले पार्टी सभापति शेरबहादुर देउवा पार्टीभित्रकै आपराधिक गिरोहबाट सञ्चालित भएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सहभागी भएर बाहिरिने क्रममा संसद भवन बाहिर संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले पार्टीभित्र रहेको आपराधिक गिरोहका कारण कांग्रेस अन्धो गतिमा लागेको बताएका हुन्। उक्त गिरोहले पार्टीभित्रका युवा नेताहरूलाई काम गर्न नदिएको उनको आरोप रहेको छ। अहिलेको नेपाली कांग्रेसमा शेरबहादुर दाई बुढो हुनुभयो, उहाँसँग भएको एउटा गिरोह छ जो गिरोहले शेरबहादुर दाईलाई मेनिपुलेट गरिराखेको छ। त्यो गिरोह चाहिँ आपराधिक प्रवृत्ति छ। नेपालगंजको मात्रै होइन, त्यसले पार्टीभित्र पनि हामीमाथि निर्वाध राजनीतिक रूपमा सेपरेटेज गरेको अवस्था छ। त्यहाँभित्र रहेको हाम्रा योग्य लिडरहरूलाई काम गर्न नदिएको अवस्था छ, उनले भनेका छन्। उक्त गिरोहपनको विरुद्ध आफूहरू सशक्त ढंगले लडिरहने पनि उनले बताएका छन्। उक्त गिरोहले कांग्रेसलाई सिंगल चुनाव लड्न नसक्ने अवस्थामा पुर्याएको उनको आरोप छ। कांग्रेसलाई उक्त गिरोहले माओवादी अथवा यसको बैशाखी टेकेर मात्रै चुनाव लड्न पर्ने अवस्थामा पुर्याएको उनले टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विद्यालय शिक्षा विधेयकले संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गर्नुपर्ने बताएका छन्। शुक्रबार विद्यालय शिक्षा विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गरे मात्रै शिक्षा विधेयकले सार्थकता पाउने बताएका हुन्। उनले विद्यालयमा पढिरहेको विद्यार्थी पढिसके पछाडि त्रिभुवन विश्वविद्यालयतिर जान्छु भने नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर जाने गरेको बताएका छन्। थापाले विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने जिम्मा अब संसदको हातमा रहेको पनि बताएका छन्। उनले वृहत छलफल गरेर उल्टो भएको विधेयकलाई सुल्टो बनाउन जरुरी रहेको पनि बताएका छन्। शिक्षण पेसालाई आकर्षक मर्यादित पेसामा बनाउनु पर्ने उनको भनाइरहेको छ। थापाले शिक्षकहरूको तलब सबैभन्दा उच्च हुनुपर्ने भन्दै शिक्षकका सकारात्मक कुरालाई ग्रहण गर्नुपर्ने उनको भनाइरहेको छ। उनले एक वर्ष नै लागे पनि यो संसदले विधेयक बनाइसकेपछि अर्को 15-20 वर्ष नेपालको विद्यालय शिक्षालाई यसले मार्गदर्शन गर्ने पनि बताएका छन्। दशैं तिहार तथा छठका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ आगामी सोमबारदेखि खुल्ला हुने बताइएको छ। शुक्रबार यातायात व्यवस्था विभागमा बसेको सरकारवाला निकाय, ट्राफिक प्रहरी विभागका कर्मचारी, यातायात व्यवसायीहरूको संयुक्त बैठकले असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भए पनि थप यातायात सेवा व्यवस्थापनको विषयमा अरू निर्णय भइ नसकेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिएका छन्। हिजो बसेको पहिलो बैठकले अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको छ। थप यातायात व्यवस्थालाई सहज र व्यवस्थित बनाउने सन्दर्भमा पुनः सरकारवाला निकायसँग अहिले बैठक बस्दैछ, सिटौलाले भनेका छन्। सवारी भाडा, सवारी संख्या र रुट पर्मिट खुल्ला गर्ने विषयमा थप गृहकार्य हुँदै गरेको उनले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता राजेन्द्र लिङ्गदेनले समाजवादी र राजा ज्ञानेन्द्रको कुन गतिविधिका कारण लोकतन्त्र खतरामा पर्यो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै नेता लिङ्गदेनले सो प्रश्न गरेका हुन्। उनले जघन्य हत्याका आरोपीलाई जेलबाट छोड्ने, बालुवाटारको व्यक्तिको जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलका क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो भन्दै प्रश्न समेत गरेका छन्। उनले भने, राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, त्यसमा ध्यान दिनुपर्ने उनले अनुरोध गरेका छन्। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सहिष्णुता बिथोल्न लागेको छ? राजा ज्ञानेन्द्रको कुन यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध राखिराखेको छ र लोकतन्त्र विरोधी भएको छ? त्यसको म जानकारी लिन चाहन्छु, उनले भनेका छन्। त्यसको बारेमा प्रश्न पार्न वक्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, उनले भनेका छन्। जघन्य हत्यारालाई छोड्ने, बालुवाटारको व्यक्तिको जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने र सुन तस्करी गर्ने काम लोकतान्त्रिक गतिविधि हो भनेर प्रश्न गरेका छन्। पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले सरकारको तीनवटै अंगबाट संविधान मेचिएको बताएका छन्। स्वतन्त्र कानून व्यवसायी मञ्चले आयोजना गरेको नेपाल बार एसोसिएसनको स्वतन्त्रतामा स्वतन्त्र कानून व्यवसायी मञ्चको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले संविधान मेचिरहेको भन्दै संविधानको भविष्यमाथि आशंका व्यक्त गरेका छन्। पूर्व महान्यायाधिवक्ता श्रेष्ठले संविधानभित्र भएका छिद्रहरू दुरुपयोग गरेर संविधान मेच्ने गरिएको बताएका छन्। पूर्व राष्ट्रपतिले त सार्वजनिक रूपमै संविधान मेचेको स्वीकारेको उल्लेख गर्दै उनले सभामुखले समेत संविधान विपरीतका कानूनहरू बन्दा पनि पास गराएर संविधान मेचेको बताएका छन्। 2047 सालमा संविधान बनाएकाहरूले नै संविधान मेच्दा संविधान गएको भन्दै उनले अहिले पनि संविधान निर्माण गर्ने शक्तिहरूले नै संविधान मिचेको उल्लेख गरेका छन्। नेपाल बार एसोसिएसनका पूर्व महासचिव लीलामणि पौडेलले कानून व्यवसायीहरू स्वतन्त्र हुन नसकेको बताएका छन्। उनले कानून व्यवसायीहरू राजनीतिक नियुक्ति वा जागिरको लोभमा नेताको घरदैलो चाहने गर्दा बदनाम हुनु परेको उनको भनाइरहेको छ। उनले केही दिन अघि न्याय परिषदले नियुक्त गरेका जिल्ला न्यायाधीशहरू कानूनी प्रबन्ध अनुसार नै नभएका बताएका छन्।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाले चितवनको एउटा तेल उद्योगलाई उत्पादन अनुमति दिएकोमा विवाद देखिएको छ। अन्यत्र उत्पादित तेल ल्याएर प्याकिङ गर्ने उद्योगलाई उत्पादनको अनुमति दिएको हो। कार्यालयले भरतपुर महानगरपालिका वडा नम्बर 16 स्थित सालासर बालाजी आयल प्रणालीलाई खाने तेल उत्पादन अनुमति दिएको हो। सो उद्योगलाई तोरी, भटमास र सूर्यमुखी तेल उत्पादनको अनुमति दिएको छ। कार्यालयले सो उद्योगलाई तोरीको दुईवटा ब्रान्ड र सन सिटी भटमासको सन सिटी ब्रान्डको प्रशोधित तेल र सूर्यमुखीको सन सिटी ब्रान्डको प्रशोधित तेल उत्पादनका लागि अनुमति दिएको हो। स्याङ्जाका एकजना सिनियर अहेबमाथि अकुत सम्पत्ति कमाएको आरोप लागेको छ। चापाकोट नगरपालिकाको कार्यालय चापाकोट स्याङ्जाका सिनियर अहेब बिन्दु कोइराला विरुद्ध 90 लाख रुपैयाँ बढी गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि हुन आएकाले कोइराला विरुद्ध हिजो विशेष अदालत काठमाडौँमा भ्रष्टाचार सम्बन्धी आरोप पत्र दायर गरेको अख्तियारका प्रवक्ता भोला रिजालले जानकारी दिएका छन्। सार्वजनिक सेवामा रहँदा करिब 20 वर्षको अवधिमा कोइरालाले आर्जन गरेको सम्पत्ति मध्ये 90,39,620 रुपैयाँको स्रोत नखुलेको अख्तियारको ठहर छ। उनले 2054 साल कार्तिक 5मा सरकारी सेवामा प्रवेश गरेका थिए। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइराखेको भन्दै त्यसप्रति सचेत हुनुपर्ने बताएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीसँग कुराकानी गर्दै संसद केसीले मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइराखेको बताएका हुन्। उनले समाजमा नियोजित रूपमा अराजकता फैलाउने र द्वन्द्व निम्ताउने स्थिति निर्माण भएको उल्लेख गर्दै यसप्रति सतर्क र गम्भीर हुनुपर्ने बताएका छन्। उनले भड्काउन अभिव्यक्तिलाई सरकारले बेलैमा नियन्त्रण गर्नुपर्नेमा जोड दिएका छन्। संसद केसीले कसैबाट उचालिएर द्वन्द्व चर्किएमा देशमा असंगठित विद्रोह र अराजकताको स्थिति आउने पनि उनको भनाइरहेको छ। अनलाइन मार्फत 24 करोड बढी रुपैयाँको सट्टेबाजी गराउने एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले झापाका 30 वर्षे पिन्टु कुमार शाहलाई पक्राउ गरेको हो। उनले कानून विपरीत अनलाइन मार्फत 24,15,17,138 रुपैयाँको सट्टेबाजी गराएको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। शाहले इन्टरनेटको दुरुपयोग गरी वेबसाइट मार्फत सट्टेबाजी गराई विभिन्न ब्याङ्क खाताबाट पैसा असुल गर्ने गरेको प्रहरीको भनाइ छ। उनलाई जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने कसुरमा आवश्यक अनुसन्धान गर्न जिल्ला प्रहरी परिषद टेकुमा पठाइएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफल सकिएको छ। शुक्रबार भएको छलफलमा 85 जना सांसदले भाग लिएका थिए। सांसदहरूले प्रस्तावित विधेयकको संविधानको मर्म र भावना बोके नबोकेको विषयमा धारणा राखेका छन्। संविधानमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनिएको छ। माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने भएको छ। यो कार्यान्वयन नहुने गरी विधेयक आएको सांसदहरूको टिप्पणी रहेको छ। आधारभूत र माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको एकल अधिकार र क्षेत्रभित्रको विषय भएको तर सरकार केन्द्रित सोचबाटै विधेयक ल्याएको भनेर पनि सांसदहरूले संशोधनको खाँचो औलाएका छन्। शिक्षकहरूसँग भएको सहमति कार्यान्वयनको सुनिश्चितता पनि खोजेका छन्। शैक्षिक बेरोजगारलाई ख्याल गर्नुपर्नेमा जोड दिएको छ। 2028 सालमा आएको विधेयकलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक बनाउने गरी सरकारले 27 भदौ 2080मा विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता गराएको थियो। शुक्रबार सैद्धान्तिक छलफल भएको छ। सभामुख देवराज घिमिरेका अनुसार सांसदहरूले उठाएको प्रश्नको जवाब अर्को बैठकमा दिइनेछ। प्रतिनिधि सभाको अर्को बैठक असोज 21 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। देशभरका स्थानीय तहमा कार्यरत कर्मचारीहरू हिजोदेखि आन्दोलनमा उत्रिएका छन्। सोही अनुसार लुम्बिनी प्रदेशमा पनि आन्दोलन सुरु भएको छ। लुम्बिनीका स्थानीय तहका कर्मचारीले संघर्ष समिति गठन गर्ने, पेन डाउन गर्ने, प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र बुझाएर आन्दोलन थालेका हुन्। रूपन्देहीको सिद्धार्थ नगरपालिका, देवदाहा नगरपालिका, सैना मैना नगरपालिका, तिलोत्तमा नगरपालिका लगायतका स्थानीय तहमा आन्दोलन सुरु भएको हो। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखेर उनीहरूले आन्दोलन गरेका हुन्। सैना महिनाका कर्मचारी गणेश खनालले प्रमुख प्रशासकीय अधिकृत तथा मेयर र उपमेयरलाई ज्ञापन पत्र बुझाएपछि पेन डाउन गरिएको जानकारी दिएका छन्। सिद्धार्थनगर नगरपालिकाका कर्मचारी तुलसीराम मरासिनीले पनि ज्ञापन पत्र बुझाएका छन्, साथै पेन डाउन गरेको जानकारी दिएका छन्। उनले अत्यावश्यक बाहेकका अरू काम छोडेर आन्दोलनमा उत्रिएको जानकारी दिएका छन्। काभ्रेको मण्डन देवपुर 2 की किसान शान्ति नेपालले आफ्नो गाउँको सहकारीलाई दुध बिक्री गरेको 3 महिनाको पैसा पाउनुपर्नेछ। 5 वर्षदेखि दुध बिक्री गरेर घर खर्च टारिरहेकी उनले सहकारीलाई आफ्नो दुधको पैसा आए नआएको हरेक दिन गएर सोध्छिन्, तर उद्योगबाट पैसा आएको जवाफ पाउनिन्। दाना चोकर र श्रमको खर्च एकातिर, पैसा नआउने समस्या अर्कोतिर, शान्तिले लामो सास फेर्दै भनेकी छिन्। अब दुध बिक्री गर्ने किसानले घिउ किन्नुपर्ने र दुधको मूल्य त्यसैमा कटौती गर्नुपर्ने प्रस्ताव आएको छ, उनले भनेकी छिन्। दुध विकास संस्थान डीडीसीले नै दुधको पैसा बराबरको घिउ किन्ने प्रस्ताव गरेको छ। पैसा नआएपछि दशैं कसरी मनाउने, उनले भनेकी छिन्। शान्ति नेपालले गाउँकै 5 घरी दुध उत्पादन सहकारी संस्थामा दुध बिक्री गर्ने गरेकी थिइन्। सहकारीका अध्यक्ष कृष्ण प्रसाद नेपालका अनुसार सहकारीमा आबद्ध 150 किसानले 3 महिनादेखिको रकम भुक्तानी पाएका छैनन्। उनका अनुसार सहकारीले नै सरकारी स्वामित्वको दुध विकास संस्थानबाट लाखौं भुक्तानी नपाएपछि किसानको भुक्तानी रोकिएको हो। अहिले आएर संस्थानले प्रतिनिधि मार्फत दुधको पैसा बराबरको घिउ किनेर कटाउन भनेको नेपालले बताएकी छिन्। त्यहाँका किसानहरूले 2048 सालदेखि दुध उत्पादन र बिक्री गरिराखेका छन्। हामीले पहिलो पटक यस्तो समस्या भोगिराखेका छौं, नेपालले भनेका छन्। महिनामा 2 पटक गरेर हामीले 6 पटकको पैसा पाउन बाँकी छ। दुधको पैसा माग्दा उल्टै दुध कटौती गरेर मिल्क होलिडे गर्ने धम्की पाइराखेको उनले बताएका छन्। जिल्लाभर नै यस्तो हुँदा पनि सरकार र सरकारवाला निकाय नबोलेको भन्दै उनले आपत्ति जनाएका छन्। काभ्रेका जस्तै समस्या मकवानपुरका किसानहरूले पनि झेलिराखेका छन्। मकवानपुर जिल्ला दुध उत्पादक सहकारी संघमा आबद्ध 53वटा सहकारी संस्था र थप 8वटा गरी 61वटा संस्थाले दुध कारोबार गर्छन्। उनीहरूले घिउ उत्पादन गर्ने जिल्लाकै एक निजी कम्पनी काठमाडौँ र पोखरा केन्द्रित निजी डेरी र सहकारी स्वामित्वको डीडीसीलाई दुध बेच्ने गरेका थिए, तर तीमध्ये कसैले पनि किसानलाई भुक्तानी दिन सकेका छैनन्। दैनिक 50,000 लिटर दुध उत्पादन हुने जिल्लाका किसानले मात्रै करिब 32 करोड रुपैयाँ दुधको भुक्तानी पाउन बाँकी रहेको मकवानपुर जिल्ला दुध उत्पादक सहकारी संघका अध्यक्ष कुमार मणि दाहालले बताएका छन्। मेची महाकाली समाजवादी जागरण अभियान अन्तर्गत 12 निर्वाचन क्षेत्र 4 मा विभिन्न पार्टीमा आबद्ध रहेका करिब 2000 व्यक्ति नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। बिहिबार र शुक्रबार आयोजना भएको छुट्टा छुट्टै कार्यक्रममा 12-4बाट विभिन्न पार्टीमा आबद्ध भएका करिब 2000 नेता तथा कार्यकर्ताहरू नेकपा एसमा प्रवेश गरेको पार्टी केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। 12-4 का संघीय संसद किसान श्रेष्ठको पहलमा आयोजना भएको कार्यक्रममा जितपुर सिमरा 7मा पार्टी प्रवेश कार्यक्रम आयोजना गरिएको थियो, जसमा 12-4 क प्रदेश सभा सदस्य उम्मेद्वार सन्तोष कुशवाहाका नेतृत्वमा जितपुर सिमरा वडा नम्बर 8 का निवर्तमान वडा अध्यक्ष रामबाबु पटेल, समाजसेवी आशा दाहाल पार्टी प्रवेश गरेका थिए। त्यस्तै वडा नम्बर 21 आम्लेगञ्जमा मनबहादुर विकको नेतृत्वमा पार्टी प्रवेश कार्यक्रम भएको थियो। पार्टी प्रवेश कार्यक्रममा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाली कांग्रेसका नेता तथा कार्यकर्ता बढिरहेका छन्। नेपाल र रोमानिया सरकारबीच श्रम समझदारी भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र रोमानियाका लागि श्रम मन्त्री सिमोना बुकुरा अफ्रेसकुचबीच द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। श्रम बजारको फराकिलो सम्भावना रहेकाले नेपाल र रोमानिया बीचको कूटनीतिक सम्बन्ध कायम भएको 55 वर्षपछि श्रम समझदारी भएको हो। त्यसका लागि मन्त्री भण्डारीको नेतृत्वको टोली रोमानिया पुगेको थियो। नेपालका तर्फबाट श्रम सचिव केवल प्रसाद भण्डारी, जर्मनीका राजदूत रामकाजी खड्का, रोमानियाका लागि अवैतनिक वाणिज्य राजदूत नवराज पोखरेलको उपस्थिति रहेको थियो। रोमानियाको पक्षबाट श्रमसँग सम्बन्धित विभिन्न निकायको उच्च तहका अधिकारीहरू सहभागी रहेको श्रम मन्त्रालयले जनाएको छ। द्विपक्षीय वार्तामा मन्त्री भण्डारीले नेपाली कामदारसँग सरकारका विषयहरू र द्विपक्षीय श्रम समझदारीका आवश्यकता र प्रभावबारे छलफल भएको बताइएको छ। रोमानियाको तर्फबाट नेपाली कामदारको हक हित र सुरक्षा कायम गर्ने प्रतिबद्धता व्यक्त गर्दै उल्लेखनीय नेपाली कामदार माग रहेको पारदर्शी रूपमा कामदार छनौट तथा छोटो अवधिमा कामदार ल्याउने प्रक्रियामा समन्वय र सहकार्य गर्ने चासो व्यक्त गरेका थिए। यस वर्षको नोबेल शान्ति पुरस्कार इरानकी मानव अधिकार कर्मी नर्गिस मोहम्मदीलाई दिइएको छ। 51 वर्षीय नर्गिस अहिले इरानको जेलमा छिन्। इरानमा महिलाहरूमाथि हुने दमन विरुद्ध संघर्ष गरेको र सबैको मानव अधिकारको रक्षाका लागि पहल गरेकोमा उनलाई यो पुरस्कार दिने निर्णय गरिएको नोबेल पुरस्कार समितिले जनाएको छ। नोबेल पुरस्कार समितिले उनलाई फ्रिडम फाइटरको संज्ञा दिएको छ र छिट्टै जेलमुक्त गर्ने विश्वास समेत व्यक्त गरेको छ। पुरस्कार आगामी 10 डिसेम्बरमा वितरण हुनेछ। यदि इरानका अधिकारीहरूले उनलाई रिहा गर्न सही निर्णय लिए भने उनी पुरस्कार वितरण समारोहमा उपस्थित हुनेछिन्, जुन हामीले अपेक्षा गरेका छौं, समितिका प्रमुख बेडी रिस एडरसनले भनेका छन्। नर्गिसलाई इरानको सत्ताले 13 पटकसम्म पक्राउ गरिसकेको छ। 5 पटक दोषी ठहराएको छ। 31 पटक जेल सजाय र 154 पटक कोडा हान्ने आदेश भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी र सडक बत्ती जडान गरिसक्ने बताएकी छिन्। शुक्रबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उनले सीसीटीभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भई काम अघि बढिसकेको बताएकी छिन्। उनले धुलो रहित सडक बनाउनका लागि महानगरपालिकाले 1 अर्बको टेन्डर अघि बढाइसकेको पनि जानकारी गराएकी छिन्। उपप्रमुख डंगोलले सो टेन्डर योजनामा सडकका खाल्टाखुल्टी पुर्नेदेखि फुटपाथलाई व्यवस्थित बनाउने सम्मको काम हुने बताएकी छिन्। विद्युत प्राधिकरणले सडक पेटीमा विद्युत बक्स राखिदिँदा पैदल यात्रीलाई असहज भएको भन्दै त्यसबारेमा सोच्न पनि आग्रह गरेकी छिन्। महानगरपालिकाले सीसीटीभीका लागि नेपाल प्रहरीसँग MOU गरिसकेको छ र NEA सँग पनि रोड सेफ्टी सम्बन्धी जोडिने अर्को महत्वपूर्ण पाटो भनेको रोड स्ट्रिट लाइट्सहरू हुन्। त्यसका लागि पनि हामीले NEA सँग MOU गरिसकेका छौं, उनको भनाइ छ। 3 महिनाभित्र मुख्य सडकहरूमा सीसीटीभी कम्प्लिट रूपमा जडान भइसक्ने र सडक बत्ती पनि जडान भइसक्ने हामीले टार्गेट राखेका छौं, उनले भनेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संयम अपनाउन सबैलाई अपील गरेकी छिन्। देशका कतिपय स्थानमा भएका घटनाले धार्मिक, सांस्कृतिक एवं अन्तर सामुदायिक सद्भाव र सहिष्णुतामा गम्भीर प्रश्न उत्पन्न भएको भन्दै उनले सबैलाई जिम्मेवार बन्न र संयम अपनाउन अनुरोध गरेकी छिन्। शुक्रबार सार्वजनिक सन्देश जारी गर्दै पूर्व राष्ट्रपति भण्डारीले नेपाली जनतालाई एकाअर्का विरुद्ध उभ्याउने गतिविधिमाथि मलजल गर्न मिथ्या सूचना उपयोग भइरहेको तर्फ समेत ध्यान आकर्षण गराएका छन्। धार्मिक, सांस्कृतिक, भाषिक तथा जातीय विविधतालाई देशको सौन्दर्य र सम्पदाका रूपमा आत्मसात गर्दै आएको भन्दै उनले भनेकी छिन्, कुनै पनि प्रकारका विभाजनकारी प्रविधिबाट प्रभावित नभई जातीय, धार्मिक एवं सामाजिक सद्भावलाई जोगाउन हामी फेरि एकपटक एकताबद्ध बन्नु परेको छ, उनले भनेकी छिन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले राहत शिक्षकलाई आन्तरिक रूपमा स्थायी गर्ने भनेर शिक्षा मन्त्री अशोक राईले गरेको सम्झौता आपत्तिजनक रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद सिंहले शिक्षा मन्त्रीले गरेको सम्झौता राष्ट्रघाती काम भएको बताएका छन्। उनले भने, अस्ति राहत शिक्षकसँग जुन सम्झौता गर्नुभयो त्यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो प्रश्न गरेका छन्। 40% आन्तरिक रूपमै नियुक्ति हुन्छ भने खुल्ला प्रतिस्पर्धामा जान पाउँदैनन् भने विद्यार्थी कसरी पढ्छन्, उनले भनेका छन्। खुल्ला प्रतिस्पर्धाबाट नियुक्त हुनुपर्छ, त्यसको तलब जति बढाउनुहोस्, तर यो ब्याकडोरबाट आउने जस्तो गणतन्त्र आउने बित्तिकै एक तह बढुवा भयो, यस्तो दुनियाँको कुनै देशमा छैन, यो कुशासनको सबैभन्दा कुरूपको रूप हो, उनले भनेका छन्। उनले राहत शिक्षकलाई खुल्ला प्रतिस्पर्धामा सामेल नगरे नेपालको शिक्षा क्षेत्र तहस नहस हुने पनि बताएका छन्। उनले भनेका छन्, राहत शिक्षकहरू त्यत्तिकै स्थायी हुन्छ, त्यो जुन सम्झौता गर्नुभएको छ त्यो शिक्षा क्षेत्र समाप्त पार्ने कुरूपको रूप हो। तपाईले देशका लागि सबैभन्दा ठूलो घात गर्नु भएको छ। त्यसकारण शिक्षामा गुणस्तरीयताका लागि प्रतिस्पर्धी शिक्षक हुनुपर्छ उनले भनेका छन्। दलहरूको झोलेहरूलाई दलका आधारमा नियुक्ति दिने, त्यसले नेपालमा शिक्षाको स्तर बढ्छ भनेर प्रश्न गरेका छन्। त्यो हुनै सक्दैन। त्यसैले गुणस्तरीय शिक्षामा ध्यान दिनका लागि दुई थरी शिक्षा दिने काम रोक्नुपर्छ उनले भनेका छन्। संसद सिंहले विद्यालय विद्यार्थी भौतिक संरचना भए पनि शिक्षक नहुँदा विद्यालय शिक्षा प्रभावित भएको बताएका छन्। उनले सबै शिक्षकहरूलाई राजनीतिक दलको झोले बनाएको उल्लेख गर्दै 5-6 प्रकारका शिक्षक किन भएको भन्दै प्रश्न गरेका छन्। उनले विद्यालय व्यवस्थापन समिति खारेज गर्न पनि माग गरेका छन्। उनले भनेका छन्, कुन नियमले 4-5 थरी शिक्षक हुन्छ, एउटा राहत शिक्षक हुन्छ, एउटा स्थायी शिक्षक हुन्छ, अर्को अस्थायी, अर्को बाल विकास हुन्छ। शिक्षक सेवा आयोगबाट शिक्षक जानुपर्नेमा स्कुलले धमाधम भर्ना लिन्छ। जबसम्म विद्यालय व्यवस्थापन समिति खारेज गरिँदैन तबसम्म सुधार हुँदैन उनले भनेका छन्। विद्यालय व्यवस्थापन समिति शिक्षा मन्त्रालयमा विदेशीले दिएको घुस खाएर शिक्षा मन्त्रालयमा एनजीओकरण गरेर विद्यालय व्यवस्थापन समितिको कुनै काम नै छैन उनले भनेका छन्। आफ्नो श्रीमती, भतिजी, आफन्तलाई शिक्षकमा भर्ना गर्नका लागि प्रयोग भएको छ उनको भनाइरहेको छ। विद्यालय व्यवस्थापन समितिलाई शिक्षक नियुक्तिको जुन अधिकार दिएको छ त्यो आफैमा गलत भएको पनि उनले भनेका छन्। अहिले आएको शिक्षा विधेयकले विद्यार्थीको भलो नगर्ने बताउँदै उनले 2047 सालपछि शिक्षा क्षेत्र बिग्रिन थालेको छ। संघीय गणतन्त्र आएपछि कसैले पढ्न नपाउने, त्यसै सर्टिफिकेट बाँडिदिए हुने भन्ने अवस्था भएको पनि उनले बताएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भीभीआईपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन हुन लागेको बताएका छन्। शुक्रबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, भीभीआईपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन गर्न मन्त्री परिषदमा पुगेको जानकारी दिएका छन्। कार्यविधिमा सवारी शब्दमा भ्रमण भन्ने शब्दमा रूपान्तरण गरिएको बताएका छन्। उनले भनेका छन्, अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको भ्रमण गराउँदा सकेसम्म सडक खाली नगर्ने र कम भन्दा कम आम नागरिकलाई असर पर्ने गरी भीभीआईपीको भ्रमण गर्ने कुरा कार्यविधिमा व्यवस्थापन गरिएको बताएका छन्। प्रमुख जिल्ला अधिकारी बस्नेतले यातायातमा निजी क्षेत्रको मात्रै होडले गर्दा सरकारले गाडीमा नियन्त्रण गर्न सक्ने अवस्था नरहेको बताएका छन्। उनले भनेका छन्, सार्वजनिक यातायातले रिजर्भमा मानिस बोक्ने परिपाटी बन्द गरी रोडमा गाडी सञ्चालन गर्नुपर्ने बताएका छन्। काठमाडौँको महाराजगञ्जमा गोली लागेर घाइते अवस्थामा भेटिएकी शर्मिला चौधरीको उपचारको क्रममा ज्यान गएको छ। त्रिवी शिक्षण अस्पतालमा ज्यान गएको हो। यही असोज 10 गते काठमाडौँ महानगरपालिका 4 पञ्चकन्यामा रहेको आफ्नै डेरामा गोली लागेको अवस्थामा भेटिएकी चौधरीलाई उपचारको लागि त्रिवी शिक्षण अस्पताल भर्ना गरिएको थियो। उनको उपचारको क्रममा ज्यान गएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता तथा प्रहरी परीक्षक कुमद ढुङ्गेलले जानकारी दिएका छन्। मृतक चौधरी 9 दिन अघि उनका श्रीमान नेपाल प्रहरी सहायक निरीक्षक लक्ष्मण चौधरीले बोक्ने प्यास्तोलबाट गोली लागेर घाइते भएको अवस्थामा निवासमा भेटिएकी थिइन्। उनको कोखमा एक राउन्ड गोली लागेको अनुसन्धानबाट खुलेको छ। लक्ष्मण चौधरी पूर्व आईजीपी ध्रुव बहादुर प्रधानको व्यक्तिगत सुरक्षा अधिकृत समेत रहेका छन्। यस घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक ढुङ्गेलले बताएका छन्। बाँकीको नेपालगञ्जमा आज पनि निषेधाज्ञा कायमै छ। जिल्ला प्रशासन कार्यालय बाँकीले आज बिहान सूचना निकालेर राति 8 बजेदेखि बिहान 6 बजेसम्म नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी रहेको जनाएको छ। नेपालगञ्ज उपमहानगर पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुना सीमा नाका 4 किलाभित्र कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन वा पोस्टर पर्चा जस्ता प्रचार सामग्री टाँस्न वा लेख्न नपाइने तथा हुलदंगा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जना भन्दा धेरै मानिस जम्मा हुन नपाउने जनाएको छ। हिजोदेखि दिउँसोको समयमा कर्फ्यू हटाइएको थियो। राति 8 बजेदेखि बिहान 6 बजेसम्म भने कर्फ्यू कायमै रहेको सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले जानकारी दिएका छन्। कर्फ्यू आंशिक हटेसँगै बाँकीको नेपालगञ्जको अवस्था सामान्य बन्दै गएको छ। नेपालगञ्जमा चहलपहल बढेको छ। पसल, विद्यालय खुलेका छन्। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले विभिन्न पदका लागि लिन लागेको परीक्षा स्थगित गरेको छ। व्यवस्थापन, समाजशास्त्र, हिन्दी र मैथिली विषयका प्राध्यापक सहप्राध्यापकका लागि आन्तरिक तथा खुल्लातर्फ पदपूर्ति गर्न लागेको हो। 14 देखि 19 असोजसम्म दुवैतर्फको अन्तर्वार्ता लिने कार्यतालिका सेवा आयोगले प्रकाशित गरेको थियो। आयोगले बिहिबार 18 असोजसम्मका अन्तर्वार्ता सकिएको आयोगले जनाएको छ। नेपाल विद्यार्थी संघ र समाजवादी विद्यार्थी युनियनले पदपूर्तिको विरोध गरेपछि आयोगले परीक्षा स्थगित गरेको हो।
ती संगठनले बुधबार साँझदेखि सेवा आयोग विज्ञान डिनको कार्यालय, त्रिभुवन विश्वविद्यालय पुनर्वेदन आयोगको कार्यालयमा तालाबन्दी गरेका छन्। शुक्रबार हिन्दी विषयको प्राध्यापक र सहप्राध्यापक र समाजशास्त्र विषयको सहप्राध्यापकको अन्तर्वार्ता गर्ने गरी आयोगको तयारी थियो। अन्तर्वार्ताका गर्नका लागि अवरोध खडा गरिएको जनाउँदै त्रिभुवन विश्वविद्यालय सेवा आयोगका प्रमुख केदारनाथ ढकालले अन्तर्वार्ता स्थगित गरिएको विज्ञप्ति मार्फत जानकारी गराएका छन्। मनाङमा भिरबाट लडेर अमेरिकी नागरिकको ज्यान गएको छ। भिरबाट लडेर 59 वर्षीय चार्ल्स केथ डेभिसको ज्यान गएको हो। डेभिस बुधबार श्रीमती बेथ एन फोर्डिएथ पथ प्रदर्शक चालक र पोर्टरसहित बा 6 च 756 नम्बरको गाडीमा लमजुङबाट मनाङको सदरमुकाम चामे आउँदै गर्दा भिरबाट लडेको हो। बेसीझर चामे सडक खण्ड अन्तर्गत मनाङको नासो गाउँपालिका 3 खत्रो डाँडाबाट सडकमा झरेको ढुङ्गा पन्छाउने क्रममा बुधबार राति सडकबाट करिब 100 मिटर तल मर्स्याङदी नदी किनारमा खसेका थिए। मनाङका प्रहरी नायब परीक्षक फणिन्द्र राणा भाटले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय चामे र इलाका प्रहरी कार्यालय धारापानीबाट खटिएको प्रहरी टोलीले राति नै उद्धार गरी उपचारका लागि मनाङ जिल्ला अस्पताल चामे ल्याइएको थियो। उपचारकै क्रममा ज्यान गएको प्रहरी नायब परीक्षक राणा भाटले बताएका छन्। ग्याङ फाइट गर्न भन्दै हिँडेका युवाको समूहलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। विराटनगर 9 घोका पुल चोकबाट उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। 15 जनाको समूहलाई मोरङ प्रहरीले शुक्रबार दिउँसो तरबारसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन दाहालले जानकारी दिएका छन्। उनका अनुसार ग्याङ फाइट गर्न हिँडेको सूचना प्राप्त भएपछि तत्कालै घटनास्थलमा टोली खटाइएकाले ठूलो घटना टरेको हो। युवतीको विषयलाई लिएर ग्याङ फाइट गर्न हिँडेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा मोरङ र सुनसरीको रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कटहरी 4 का 18 वर्षीय शेष कवि अली, सुनसरी बर्जु गाउँपालिकाको विजय चौधरी, सोही ठाउँका राहुल दास र 19 वर्षीय ललन कुमार मेहता सहित 15 जना रहेका छन्। पक्राउ परेका अन्य 12 जना नाबालक रहेकाले प्रहरीले अन्यको नाम गोप्य राखेको छ। पक्राउ परेका अलीको साथबाट प्रहरीले तरबार फेला पारेको छ भने उनीहरूको साथबाट प्रहरीले खुडा, लठी र नखल लगायतका हात हतियार बरामद गरेको छ। पक्राउ परेका अलीको समूह विराटनगरको घोगा पुलचोकमा जम्मा भएर दुईवटा सिटीमा ग्याङ फाइट गर्ने उद्देश्यले शान्ति चोक जान भनेर हिँडेका थिए। ग्याङ फाइट गर्न हिँडेको भन्ने सूचना प्रहरीले बेलैमा जानकारी पाए। मोरङ प्रहरीबाट टोली परिचालन भएर उनीहरूको साथबाट हात हतियारसहित पक्राउ गर्न सफल भएको प्रहरीले बताएको छ। सिरियाको मध्य प्रान्त होस स्थित एक सैन्य एकाडेमीमा बिहिबार भएको ड्रोन हमलामा कम्तीमा 66 सर्वसाधारण सैनिकको मृत्यु भएको छ। उक्त हमलामा 190 जना घाइते भएको सिरिया सरकारी समाचार माध्यमले जनाएको छ। हमलामा परेका मध्ये कम्तीमा 66 जनाको मृत्यु भइसकेको होम्सको चिकित्सा स्रोत तथा सरकारी एफएमहरूले पुष्टि गरेका छन्। सिरियाली सेनाले एक विज्ञप्ति जारी गर्दै सैन्य अधिकारीहरूको दीक्षान्त समारोहपछि हतियार सहितको ड्रोनद्वारा हमला गरिएको उल्लेख गरेको छ। सेनाले हमलामा सैनिक कर्मचारी तथा सर्वसाधारण मारिएको तर कति हाताहात भए भन्ने बारे विवरण उपलब्ध गराएको छैन। हमलामा महिला तथा बालबालिका पनि घाइते भएको र केहीको अवस्था गम्भीर रहेको बताइएको छ। सिरियाली सेनाले आक्रमणकारीको पहिचान गर्न नसकेको भए पनि ज्ञात अन्तर्राष्ट्रिय पक्षहरूको समर्थन प्राप्त आतंककारी समूहले गरेको भन्दै यसको कडा जवाफ दिने बताएको छ। मनसुन बाहिरिन थालेको छ। आज सुदूरपश्चिम र कर्णाली प्रदेशको पश्चिमी भूभागबाट मनसुन बाहिरिएको मौसमविदले बताएका छन्। मनसुन बाहिरिन थालेको बारे औपचारिक निर्णय भने आज हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष नेपालमा जेठ 31 गते पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको थियो। सरदर मितिभन्दा एक दिन ढिला गरी भित्रिएको मनसुन सरदर मितिभन्दा 4 दिन ढिला गरी बाहिरिन थालेको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने मिति अक्टोबर 2 तारिक हो। नेपालमा मनसुन पूर्वी क्षेत्र हुँदै प्रवेश हुन्छ भने बाहिरिँदा पनि पश्चिम क्षेत्रबाट सुरु भएर पूर्वी क्षेत्रबाटै बाहिरिन्छ। समाचारको अन्त्यमा शरीरका लागि चमत्कारी कालो मरिचका फाइदाहरूको बारेमा तपाईलाई जानकारी। कालो मरिच संसारमा सबैभन्दा धेरै प्रयोग हुने मसला मध्ये एक हो। यसको स्वाद पिरो र हल्का मसलेदार हुन्छ, जसले धेरै परिकारको स्वाद बढाउँछ। कालो मरिच स्वास्थ्यका लागि पनि निकै चमत्कारी मानिन्छ। यसमा शक्तिशाली औषधिहरू तत्त्वहरू छन्, जसका कारण आयुर्वेदमा धेरै रोगहरूको उपचारमा पनि यसको प्रयोग गरिन्छ। स्वास्थ्य सुधारका लागि परापूर्वकालदेखि नै कालो मरिचको सेवन गरिँदै आएको छ। कालो मरिचको स्वास्थ्य लाभ धेरै अनुसन्धानहरूबाट पुष्टि भएको छ र यसलाई धेरै समस्याहरूबाट राहत प्रदान गर्न प्रभावकारी मानिएको छ। एन्टिअक्सिडेन्टको भण्डार कालो मरिचलाई शक्तिशाली भण्डार मानिन्छ। एन्टिअक्सिडेन्टहरूले फ्री रेडिकलको हानिकारक प्रभावलाई शरीरमा पुग्नबाट रोक्छ। हेल्थ लाइनको प्रतिवेदनका अनुसार प्रदूषण, चुरोटको धुवाँ र सूर्यको किरण जस्ता चीजको सम्पर्कले फ्री रेडिकलहरू उत्पादन हुन सक्छ, जसले हृदयघात र क्यान्सर जस्ता घातक रोगहरूको जोखिम बढाउन सक्छ। कालो मरिच हाम्रो मस्तिष्कका लागि निकै फाइदाजनक मानिन्छ। अध्ययनले कालो मरिचमा पाइने पिपेरिनले मस्तिष्कको कार्यक्षमतामा सुधार गर्ने देखाएको छ। विशेष गरी अल्जाइमर्स र पार्किन्सन जस्ता समस्या भएका मानिसले कालो मरिचको सेवनले धेरै हदसम्म राहत पाउन सक्छन्। कालो मरिचले स्मरण शक्ति बढाउन सक्छ। यदि तपाईँ आफ्नो स्मरण शक्तिलाई तीखो बनाउन चाहनुहुन्छ भने तपाईँ एक निश्चित सीमाभित्र कालो मरिचको सेवन गर्न सक्नुहुन्छ। यसले लामो समयसम्म आफ्नो स्मरण शक्तिलाई तेजिलो राख्न मद्दत गर्छ। धेरै अध्ययनले कालो मरिचमा पाइने पिपेरिन एन्टिअक्सिडेन्टले रगतमा चिनीको मात्रा सुधार गर्न सक्छ। मरिचको सेवनले मधुमेहका बिरामीलाई ब्लड सुगर नियन्त्रणमा राख्न मद्दत गर्छ। कालो मरिचको सेवनले क्यान्सरको जोखिम पनि कम गर्छ। वास्तवमा कालो मरिचमा एक सक्रिय तत्त्व हुन्छ जसले क्यान्सर कोशिकाहरूको वृद्धिलाई कम गर्न सक्छ, जसले क्यान्सर रोक्न मद्दत पनि गर्न सक्छ। यसबाहेक कालो मरिचमा कोलेस्ट्रोल घटाउने गुण पनि हुन्छ। कोलेस्ट्रोल बढेको समस्याबाट पीडित व्यक्तिले कालो मरिचको सेवन गर्नुपर्छ, तर यसअघि चिकित्सकको सल्लाह भने लिनुपर्छ। कालो मरिच हाम्रो शरीरको सुनिने समस्या कम गर्छ। यदि शरीरका विभिन्न भागहरूमा सुनिने समस्या बढ्यो भने यसले गठिया, हृदय रोग र मधुमेह निम्ताउन सक्छ। कालो मरिचमा पाइने तत्त्वहरूले शरीर सुनिने समस्या कम गर्न मद्दत गर्छ। यसले एलर्जी, दम लगायत धेरै रोगहरूको जोखिम कम गर्न सक्छ। यसैले मौसमी एलर्जीबाट पनि धेरै हदसम्म राहत दिन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने हामीलाई कमेन्ट बक्समा लेखी पठाउनुहोला।